कहिलेकाहीँ तपाईँलाई लाग्दैन, एउटा युवा एउटा झोला बोकेर पासपोर्ट लिएर यो देश छोडेर अर्को देशमा जाने बित्तिकै तरक्की गर्न थाल्छ, तर त्यही युवा यो देशमा बसिरहँदाखेरि चाहिँ तरक्की गर्न त्यति सम्भव हुँदैन। किन? यो किन भन्दाखेरि यो समाजले त्यस्तो वातावरण सिर्जना गरेको छैन जहाँ मानिसले आफ्नो उत्कृष्टतालाई अँगाल्न सकोस्। चर्चा परिचर्चामा जताततै निराशै निराशा छ, त्यहाँ आशा जगाउने कुरा हुनुपर्थ्यो। जहिले पनि खुट्टा तान्ने मान्छेहरू बढी छन् जहाँ हात दिने सम्हाल्ने मान्छेहरू बढी हुनुपर्थ्यो। सँगसँगै एक किसिमको हुल मानसिकता छ, त्यहाँ सत्य असत्य छुट्याउनै पर्दैन। हामीलाई चाहिएको समाज त त्यो विवेकशील समाज हो जहाँ सानो होस् ठुलो होस् सही र गलत छुट्याएर निर्णय गर्न सक्ने, चाहे त्यो सानो निर्णय गरोस् चाहे ठुलो निर्णय गर्न सकोस्, हुल मानसिकता होइन कि विवेकशीलताद्वारा निर्देशित समाज हामीले कल्पना गरेका थियौँ। तसर्थ यो निराशा, यो खुट्टा तान्ने प्रवृत्ति र यो हुल मानसिकताका कारण हाम्रो समाज स्वतन्त्र हुन सकेको छैन, हामी दास भइरहेका छौँ। हाम्रो समाज आत्मनिर्भर स्वाभिमानी बन्न सकिरहेको छैन, परनिर्भर बनिरहेको छ, ऋणै ऋणमा डुबिरहेको छ र हामी समृद्ध बन्न सकेका छैनौँ, समृद्धि ल्याउन सकेका छैनौँ। हामी दरिद्रका दरिद्र, दरिद्रीका दरिद्रीमा अगाडि बढिरहेका छौँ। तसर्थ यो समाजलाई रूपान्तरण गर्ने हो भने हामीले सृजनशीलतालाई अँगाल्नुपर्छ, नवीनतालाई अपनाउनुपर्छ र उद्यमशीलतामा हामी रमाउनुपर्छ। यी हात पाखुरालाई सदैव कर्मठ रूपमा प्रयोग गरेर उत्पादकत्वलाई निर्माण गर्नुपर्छ। त्यो उत्पादकत्व, त्यो उत्कृष्टताले एउटा उत्कृष्ट नेपाली समाजको सृजना गर्छ र त्यो उत्कृष्ट समाजले नै एक उत्कृष्ट मुलुक निर्माण गर्छ। र नेपाललाई उत्कृष्ट मुलुक बनाउनु छ भने हामीले समाजलाई पनि उद्यमशील।